नेपालको गीत सङ्गीतको क्षेत्रमा राम्रो गीत गाएर, सभ्य गीत गाएर सरल तरिकाले पनि सम्मानित भइन सकिँदो रहेछ भन्ने उदाहरण पनि आजको यो कार्यक्रमले प्रस्तुत गरेको छ भन्ने मैले ठानेको छु। अहिले समाज हामीले हेऱ्यौँ भने कतै कतै अलिकति छिटो पुगिन्छ भनेर छोटो बाटो प्रयोग गर्ने छोटो बाटो प्रयोगकर्ताहरू पनि हामी धेरै देख्छौँ। तर गन्तव्य एउटा मानव चोला बाँचुन्जेल कर्म गर्ने मात्रै हो। हामी पुग्ने ठाउँ कहीँ पनि छैन। पुग्ने ठाउँ एक दिन शाश्वत मृत्यु, त्यो सत्य चाहिँ हाम्रो अगाडि अडिग छ। बाँचुन्जेल हामीले असल कर्म गर्ने हो। असल कर्म गर्दै गर्दा छोटो बाटो प्रयोग गऱ्यौँ भने कहिले बाँचेको समयमा होला, कहिले आफू मरेर गइएछ भने पनि आफ्नो पुस्ताले होला। त्यो छोटो बाटोको प्रत्युत्पादक नतिजा हामीले भोग्नुपर्ने हुन्छ। त्यो समाजको लागि फाइदाजनक होइन। त्यो चाहे जुनसुकै क्षेत्र होस्, गीत सङ्गीतको क्षेत्रमा त्यसले विशेष महत्त्व राख्छ भन्ने मैले ठान्छु। किनभने समाजलाई जोड्ने, समाजलाई एकताको सूत्रमा बाँध्ने, अगाडि बढाउने, रौनक थप्ने, रुवाउने, भावविह्वल भएर एकदम रुवाउनेदेखि लिएर मानिसलाई छमछम नचाउने, एकदम उत्साह भर्ने, यो सबै काम चाहिँ गीत सङ्गीतले गर्छ भन्ने मैले ठान्दछु। तपाईँ हामी आफै गाउँघरमा जन्मेको, मभन्दा पनि हाम्रा अग्रजहरू जो आज मञ्चमा यहाँ डाँसमा आसीन हुनुहुन्छ, उहाँहरूको पालामा अझ धेरै थियो होला। अहिले त त्यति धेरै लाइभ दोहोरी चाहिँ देखिन्छ, तर गाउँघरमा क्यामेरा बिनाको लाइभ चाहिँ उहाँहरूले त्यो खालको समाज भोगेर आउनुभयो। त्यतिखेर कसैका पूजा छ अरे, कसैका चाहिँ गीत गाउँदैछन् अरे, दोहोरी खेल्दैछन् अरे भन्दाखेरि सारा गाउँका मानिसहरू एकजुट भएर गाउने, सबैलाई एकै ठाउँमा जोड्ने काम चाहिँ हिजोको दिनमा गीत सङ्गीतले गर्थ्यो, लोकभाकाहरूले गरेको पनि हो। पछिल्लो समय बिस्तारै यो सञ्चार माध्यमहरूको बढ्दो प्रयोग, सञ्चार क्षेत्रको बढ्दो विस्तार भएको कारणले पनि अहिले हाम्रो घर घरमा यसरी हामीले दोहोरीहरू, गीतहरू, हामीलाई मन लागेका कुराहरू हेर्न पाउँछौँ। कहिले कहिले सञ्चारको अधिक पहुँच हुँदा पनि पहिला नहुँदाको समय र अहिलेलाई तुलना गरेर हेर्ने हो भनेदेखि कहिले कहिले समाजलाई अलिकति जोड्न छोड्यो कि भन्ने जस्तो चिन्ता पनि लाग्छ। क्यामेरा नहुँदा, मोबाइल नहुँदा, यस्तो कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ यसले चाहिँ कहिले कहिले समाजलाई अलिकति विखण्डित बनायो कि भन्ने जस्तो पनि लाग्छ। किनभने पहिला अब गीत छ, पूजा छ, आज दोहोरी खेल्ने भन्दा जसरी समाज जुट्थ्यो, अहिले चाहिँ त्यो परिस्थिति बिस्तारै घट्दै गइरहेको अवस्था पनि छ। तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गइ छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी भएको बेलामा मात्रै होइन, पानी नभएका बेलामा पनि त्यसलाई, त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्र्याउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ। अब ठ्याक्कै कार्यक्रमको सन्दर्भमा फर्क्यौँ। मैले अघि भन्दै थिएँ, हिजोको दिनमा कुनै ठाउँमा पूजा छ, हाम्रो लोकदोहोरी कार्यक्रम हुँदैछ, कुनै ठाउँमा नाचगान हुँदैछ भनेपछि गाउँभरिको मानिसहरू एकै ठाउँमा आएर जुट्ने, गाउने, अझ धेरै सृजनशीलताहरू चाहिँ त्यहाँ झन् धेरै फैलिने अवसर हुन्थ्यो भने अहिले हात हातमा मोबाइल पुगेको छ। हात हातमा मोबाइल पुग्दाखेरि उस्तै परे एउटै घरमा पनि बुवाले एक ठाउँमा, आमाले एक ठाउँमा, छोराछोरीले अर्को ठाउँमा बसेर मोबाइलमा हेर्ने किसिमको परिस्थिति बनेको छ। यसले चाहिँ एकतामा बाँध्न मद्दत पुर्याएको छ कि छैन भन्ने प्रश्न चाहिँ जन्माए जस्तो मलाई लाग्छ।
यद्यपि अब समयको माग, परिस्थिति बदलिराखेको छ। यो बदलिँदो परिस्थितिसँग बदलिँदो परिवेशमा हामीले समय सापेक्ष अनुसारले काम गर्नुपर्ने रहेछ। यो गीत सङ्गीतको सन्दर्भमा अहिले जे प्रसङ्गमा धेरै चर्चाहरू भए, जहाँसम्म विकृति विसङ्गतिहरू बढेका छन् भन्ने कुराहरू आएको छ, यो चिन्ताजनक विषय हो। किनभने नेपाली समाजलाई अगाडि बढाउने, नेपाली समाजको मौलिकतालाई कायम राख्ने काम चाहिँ नेपालको गीत सङ्गीतले नै गर्छ। अब गीत सङ्गीत जसले बाटो देखाउने हो उसैले चाहिँ समाजलाई चाहिँ विकृतितर्फ लैजाने खालको काम गर्यो भनेदेखि समाज राम्रो बन्दैन। अहिले अब भ्युजको पनि कुरा आयो, यदि कसैले नबनाइदिएको भएदेखि त भ्युज हुँदैन थियो नि भन्ने खालको कुरा पनि आयो। यसले के दर्शाउँछ भने दिनेले पनि दिने, हेर्नेले पनि हेरिदिने, भनेपछि हाम्रो समाज नै दिने पनि उस्तै, हेर्ने पनि उस्तै। यहाँ एकले अर्कालाई आरोप प्रत्यारोप गरेर चोखिने काम गर्नुभन्दा हरेक एक नेपाली चाहिँ उत्तरदायी प्रयोगकर्ता बन्नुपर्ने मैले देख्छु। उत्तरदायी प्रयोगकर्ता हरेक क्षेत्रमा सिर्जना गर्नेले पनि एकदम उत्तरदायी सिर्जना गर्नु पर्यो। हाम्रो सञ्चार माध्यममा हुनुभएका साथीहरूले पनि एकदम उत्तरदायी ढङ्गले समाजलाई चाहिँ राम्रो कुरा दिन्छु भन्ने उद्देश्य राखेर काम गर्नु पर्यो। अनि हेर्ने मान्छेले पनि म यस्ता विकृति विसङ्गति हेर्न नसकिने चिजहरू हेर्दिनँ भन्नु पर्यो। यो हामी सबैको हातमा छ। हामी सबैले सामूहिक रूपमा उत्तरदायी प्रयोगकर्ता बन्न सिक्यौँ भनेदेखि यो समस्या नियम नै नभए पनि समाधान हुन्छ भन्ने मलाई लाग्छ। तथापि यदि समाजले बाटो गलत पक्रिँदै गयो, समाज ट्र्याकमा ल्याउनै नसक्ने तरिकाले बिग्रिँदै गयो भनेदेखि चाहिँ राज्यको दायित्व हुन्छ नियमन गर्नको लागि नियमनकारी निकायको आवश्यकता पर्छ र त्यो खडा हुन्छ। अहिले पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा जसरी सिर्जनाहरू आइराखेका छन्, भोलि नियमन गर्ने संस्था आएपछि सबैजना नियमनमा पर्नुहुन्छ। किनभने म यसलाई चाहिँ नियमन गर्छु, यसलाई चाहिँ नियमन गर्न सक्दिनँ अथवा मन लाग्दैन भन्ने कुरा गर्न मिल्दैन। संस्था आएपछि सबै त्यही प्रक्रियाबाट हिँड्नुपर्ने हुन्छ। त्यो प्रक्रियाबाट हिँड्दै गर्दाखेरि थोरै भए पनि नियमनको दायरामा बाँधिँदै गर्दाखेरि त झन्झट त होला। त्यसकारणले अहिले जुन परिस्थिति छ यही परिस्थितिमा उत्तरदायी प्रयोगकर्ता, उत्तरदायी सिर्जना, उत्तरदायी तरिकाले चाहिँ मार्केटमा जाने किसिमको परिस्थिति निर्माण भयो भनेदेखि सबैलाई हित छ। तर योभन्दा ट्र्याकभन्दा बाहिर जाने परिस्थिति आउने बित्तिकै भर्खरै अघि बद्री दाइले यहाँ माग गरेर जानु भइसक्यो, अब सेन्सर बोर्डको आवश्यकता छ भनेर भन्नुभएको छ। उहाँले प्रतिलिपि अधिकार ऐनमा चाहिँ त्यहाँ कर्तव्य पनि राख्नु पर्यो भन्नुभएको छ। अब कर्तव्य, सेन्सर बोर्ड लगायतका कुराहरू आउन थालिसके पछाडि चाहिँ पक्कै पनि त्यो नियमनको दायरामा आइसकेपछि सबै कुरा कन्ट्रोलमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ। तर नागरिकहरूलाई जबरजस्ती कन्ट्रोलमा राखेर सृजनशीलतालाई चाहिँ बाँध्ने परिस्थिति आउनुभन्दा आफ्नै स्वविवेकले म सही गर्छु, राम्रो गीत निकाल्छु, राम्रो तरिकाले म समाजलाई चाहिँ अगाडि बढाउन मद्दत पुर्याउँछु भन्ने सोच राख्नु उत्तम हो जस्तो मलाई लाग्छ। कसैको नियन्त्रणमा बस्ने भन्ने सोच आफैमा उत्तम होइन। त्यसकारणले नियन्त्रणमा बस्नुभन्दा अगावै आफैले स्वतःस्फूर्त रूपमा म एकदम आफ्नो स्वविवेक प्रयोग गरेर राम्रो बनाउँछु भन्नेतर्फ हामीले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। र भोलिका दिनहरूमा अहिले जुन किसिमको समाज र परिस्थिति हामीले देखिरहेका छौँ, भोलिको दिनमा सेन्सर बोर्डको माध्यमद्वारा केही न केही नियमनकारी संस्था अथवा नियमनकारी कार्य चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। भोलिका दिनमा कहीँ न कतै चाहिँ देखिन्छ। त्यसको सुरुवात पनि अब चलचित्र विकास पनि चर्चाकै विषय बनिरहेको छ। सेन्सर बोर्डमा तपाईँहरूले सुन्नुभएको छ, एकदमै धेरै व्यापक विवाद पनि थियो। सेन्सर बोर्डले यो अभिव्यक्ति स्वतन्त्रतालाई नै खोज्न खोजेको हो कि भन्ने सम्मको विवाद त्यतिखेर चलेको थियो। भोलि सेन्सर बोर्डले चाहिँ गीतहरूको पनि सेन्सर गर्ने भनिने भइराख्दाखेरि चाहिँ तपाईँहरू सबै त्यही प्रोसेसबाट जानुपर्ने हुन्छ। त्यो कतिको सहज बाटो हो, कतिको अप्ठ्यारो बाटो हो, यहाँहरूले पनि अनुमान लगाउनु भएकै होला। तर मलाई के लाग्छ भने सबैले संवेदनशील भएर उत्तरदायी प्रयोगकर्ता बनाऊ। भोलिको दिनमा त्यो एउटा संस्था त आउनु नै छ, त्यसभन्दा अगाडि नै आफ्नो समाजलाई चाहिँ ट्र्याकमा राख्ने काम गरियो भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्छ। अरू अब यो हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, हाम्रो कमल सरगमजी, चन्द्रमणि दाई, हाम्रो गोविन्द दाई, उहाँहरूले मलाई सम्पर्क गरिरहनुहुन्छ। लोकगीतको क्षेत्रमा विकृति छ, यसका बारेमा बोलिदिनु पर्यो भन्ने भनिरहनु भएको हुन्छ। अनि बेला बखतको संवादमा यस्तो भइराखेको छ भनेर त्यो परिवेशको जानकारी पनि गराउनुहुन्छ। 65 सालमा दर्ता गर्नुभएको संस्था आज 82 सालसम्म आइपुग्दाखेरि वरिष्ठ लोकगायिकालाई सम्मान गर्ने परिस्थितिमासम्म पनि पुग्नु भएको छ। अनि यसरी हामी राजनीतिको क्षेत्रमा भएका व्यक्तिलाई, लोकसङ्गीतमा भएका व्यक्तिलाई, जसको गीत मैले सुनेर हुर्किएँ, जसको गीत सङ्गीत सुनेर नाचेर हुर्किएँ, आज उहाँहरूकै अगाडि मैले थोरै केही राख्ने मौका पनि दिनुभएको छ। समग्रमा हेर्दा यो संस्थाले पनि समाजलाई जोड्ने काम गरेको छ। हाम्रो सामूहिक प्रयासद्वारा पक्कै पनि हामीले चाहेको जस्तो समाज निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा एकदम अग्रसरता लिनुभएकोमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल संस्थापक अध्यक्ष अनि अहिलेको तत्कालीन संस्थापक समिति, अहिलेको कार्यसमिति, बिचको कार्यसमिति, आउने कार्यसमिति सबैलाई धन्यवाद अनि बधाई र शुभकामना, आउने टिमलाई चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। अहिले म लक्ष्मी दिदीसँग कुरा गर्दै थिएँ, उहाँहरू धेरैजना, बद्री दाई चाहिँ पछिल्लो समय अलिक धेरै आउनु भएको छ, उहाँहरूभन्दा अलि अगाडिदेखि कहीँ कतै देखिरहनु भएको छ। तर मैले सुनेको र सुनेर हुर्किएको कलाकारहरू चाहिँ केही समय पर्दा पछाडि हराउनु भयो। अब आफ्नो पारिवारिक पनि हुनसक्छ, घर परिवारका समस्याहरू पनि हुनसक्छ, अनि कहाँ हराउनु भयो होला उहाँहरू। हराइसकेपछि जहिले पनि समाजमा त नयाँ नयाँ कुराहरूको सिर्जना भइराखेको हुन्छ, नयाँ नयाँ पुस्ताहरू पनि आइराख्नु भएको हुन्छ, उहाँहरू चाहिँ कहाँ हराउनु भयो होला भन्ने मलाई लाग्थ्यो। तर पछिल्लो समय यो 3-4 वर्ष यता चाहिँ उहाँहरूको पनि आगमन, पुनरागमन भनौँ, अब उहाँहरूको पनि पुनरागमन राम्रै देखिन्छ। यो उपस्थितिलाई यहाँहरूले कायम राख्नुहोस्। अझ विशेष गरी पहिलाका लोक भाकाहरूलाई चाहिँ अहिले रिमिक्स गरेर युवा पुस्ताले सुनिरहनु भएको हुन्छ। अहिले हाम्रो एकदम चर्चामा रहेको गीत हाम्रो काठे भाका थियो, मैले अहिले ठ्याक्कै मुखमा चाहिँ आएन, त्यो मेरे बासैमा हाम्रो केदार घिमिरे माग्ने बुढा दाइले चाहिँ मादल बजाएर एउटा के गीत गाउनु भएको थियो, अनि त्यो गीत चाहिँ अहिले रिमिक्स भएर आएछ। मान्छेले त्यो पुरानो गीतलाई र अनि अहिले नयाँ रिमिक्स भएको गीतलाई चाहिँ मिक्स गरेर देखाउनु भएको थियो। अब त्यसको पनि पुरानो सर्जक त कोही हुनुहुन्थ्यो, अनि भनेपछि के रहेछ अहिले त पुरानो गीतहरू चाहिँ मन नपरेर कसैले नसुनेको होइन, हामीले चाहिँ त्यो प्रकाशमा ल्याइदिन सकेका रहेन रहेछौँ भन्ने खालको पनि मलाई महसुस भयो। सञ्चारकर्मी साथीहरूले चाहिँ ती पुराना गीतहरू, ती पुराना स्रष्टाहरूलाई अब पुनरागमन उहाँहरूले गर्ने तर्खरमा हुनुहुन्छ, कोही आइसक्नु भएको छ, उहाँहरू सङ्घर्ष फेरि पनि गर्नुपर्ने परिस्थितिमा कहीँ कतै देखिनु भएको छ भनेदेखि चाहिँ यहाँहरूले चाहिँ सहज वातावरण निर्माण गर्नलाई सहजीकरण गरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। किनभने समय बदलिएको छ, परिस्थिति बदलिएको छ, पहिलाको सृजनशीलता र अहिलेको सृजनशीलता उही पनि छैन। हिजोको दिनमा गरेको सङ्घर्ष, हिजोको दिनको साङ्गीतिक क्षेत्रको सङ्घर्ष र आजको साङ्गीतिक क्षेत्रको सङ्घर्ष पनि अलग छ। विशेष गरी अघि हामीले प्रविधिको कुरा गऱ्यौँ, प्रविधिको पहुँच व्यापक छ, प्रविधिकै कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू आइराखेका छन्। अहिले अब तपाईँले पनि सुन्नुभएको होला, च्याट जिपिटी होइन, जिमिनी जस्तो अब एआई जस्ता टुल्सहरू आएका छन्। तपाईँले गीत लेख्दे भन्ने बित्तिकै, तिजको गीत लेख्दे भन्ने बित्तिकै गीत लेखिदिने नयाँ नयाँ खालका यस्ता एआईहरू पनि आएछन्। यसलाई सङ्गीत भर्दे भन्ने बित्तिकै सङ्गीत भरिदिने एआईहरू पनि आएका छन्। अब यो बिचबाट पनि त्यो सृजनशीलतालाई बचाइराख्नको लागि हामीलाई ती साधकहरू चाहिरहेको छ, बचाइराख्नुपर्छ हामीले। त्यो बचाउनको लागि चाहिँ सञ्चारकर्मी साथीहरूको एकदम अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ, सङ्घ संस्थाहरूको अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ। यसमा विशेष ध्यान पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा चाहिँ आयसँग पनि जोडिन्छ। पक्कै पनि अघि यहाँ बद्री दाइले राखेर जानु भइसक्यो, अनि शर्मिला दिदी अनि कसले भन्नुभएको थियो अघि उहाँ पूर्णकलाजीले पनि पुरै राखेर जानु भइसक्यो। लोकगीत सङ्गीत हामीले ल्याउन चाहिँ ल्याउँछौँ, तर लोकगीत सङ्गीत हामीले ल्याए बापतको हामीले त्यो अनुरूपको पारिश्रमिक कमाएका छौँ कि छैनौँ, हामी आफै बाँच्ने परिस्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने पनि महत्त्वपूर्ण प्रश्न हो। उहाँहरूले राख्नु भएको एकदमै जायज प्रश्न हो। जो कसैले पनि पहिला बाँच्नुपर्छ अनि बाँचेपछि बल्ल सृजनशीलता आउने हो। हाम्रो अहिलेको बजार निकै उदार बनिसकेको छ, धेरै विकल्पहरू छन्, सबै कुरा छान्न पाइन्छ। छान्दै गर्दाखेरि हाम्रा लोक सङ्गीतहरू चाहिँ जनताको रोजाइमा पर्ने परिस्थिति निर्माण गर्नका लागि केही कहीँ कतै कमी कमजोरीहरू भएका छन् भने ती क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्ने व्यापक मैले जरुरी देख्छु। पछिल्लो समय अब युट्युब लगायतका माध्यमद्वारा त्यो भ्युजको आधारमा अब आफ्नो च्यानलहरू यहाँहरूले प्रयोग गर्नुभएको छ, त्यहाँबाट एक किसिमको कमाइ होला। हिजोको दिनमा कसैले कुनै अब रेकर्डिङ स्टुडियोहरूबाट जान्थ्यो होला, त्यो क्यासेट कम्पनीहरूको हुन्थ्यो होला, के थियो हिजोको दिनको यहाँहरूको सङ्घर्ष अलग थियो होला, तर आजको सङ्घर्ष, आजको परिस्थिति अलग छ। यसमा हामीले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। राज्यलाई पनि तपाईँहरूलाई के गर्दा सहज हुन्छ, के हुँदाखेरि चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ भन्ने किसिमको त्यो विकल्पमा चाहिँ व्यापक यहाँहरूले नै छलफल गरेर उपायसहित आउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँहरूको क्षेत्र हो, यहाँहरूको क्षेत्रमा के हुनुपर्छ भन्ने कुरा यहाँहरूले नै तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सञ्चारकर्मी साथीहरूले जति सहयोग गरिरहनु भएको छ, यो सहयोगले मात्रै पुग्ने परिस्थिति छैन। अब यसलाई चाहिँ अर्को तरिकाले जाउँ भन्ने कुराहरूमा हामी संवेदनशील हुनैपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अघि बद्री दाइले नै राख्नु भएको थियो जस्तो मलाई लाग्छ। उहाँले चाहिँ यो प्रतिलिपि अधिकार ऐनले चाहिँ हामी लोक सञ्चारकर्मीहरूलाई न्याय गरेका छैन भन्नुभयो। यो मैले खास अलिकति नयाँ सुने, यसको बारेमा यहाँबाट सकेर गएपछि संवाद पनि गरौँला। वास्तवमा त्यो प्रतिलिपि अधिकार ऐन भनेको चाहिँ एउटा प्रतिलिपिको सन्दर्भमा हो, तर अर्को चाहिँ इन्टेलेक्चुअल प्रपर्टी जो छ अहिले विश्व बजारमा एकदमै केन्द्रमा रहेको विषय हो। संसारमा जो कसैले पनि सिर्जना गर्छ भने त्यो सिर्जनाको पहिलो हकदार चाहिँ सिर्जना गर्ने व्यक्ति हुनुपर्छ। अनि समाजमा अब कति वर्षमा गइसके पछाडि, अब त्यो भनौँ न अब 100 वर्ष भइसके पछाडि त्यो पब्लिक डोमेनमा पुगिसकेपछि, जनताकोमा व्यापक पुगिसके पछाडि मात्रै त्यो समाजको हुन्छ, नभएदेखि चाहिँ सिर्जना गर्ने व्यक्तिको हुन्छ। त्यो विश्वव्यापी मान्यता सिद्धान्त नै हो। तर के कुराले लोक सञ्चारकर्मीहरूलाई चाहिँ, हाम्रो लोक गायक गायिकाहरूलाई, सङ्गीतकर्मीहरूलाई, गीत सङ्गीतकारहरूलाई चाहिँ के कुराले मर्का परेको रहेछ, त्यो विषयमा हामी सचेत हुनुपर्छ। त्यसमा केही कुराहरू संशोधन गर्नुपर्नेछ, नयाँ कानुनले त्यसलाई चाहिँ नयाँ तरिकाले हेर्नुपर्नेछ भने त्यसको लागि पनि आज म यहाँहरूबाट प्रत्यक्ष कुराहरू लिएर जान्छु, ताकि भोलिको दिनमा कानुन निर्माण गर्ने बेलामा चाहिँ यहाँहरूको त्यो समस्यालाई सम्बोधन गर्न सकियोस्। त्यो बारेमा पनि म एकदमै सचेत छु। आजको यो कार्यक्रमबाट मैले धेरै कुराहरू सिकाइको रूपमा सिक्ने मौका पाएँ भन्ने मैले ठानेको छु। र उहाँहरूसँग भेट्ने मौका, यहाँहरूसँग आफ्नो थोरै कुरा राख्ने मौका पाएको छु। राजनीतिज्ञहरूलाई चाहिँ यस्ता कार्यक्रमहरूमा अलिकति लामो समय हुँदाखेरि चाहिँ थोरै अब धेरै कार्यक्रम छ, धेरै ठाउँमा पुग्नुपर्ने छ भन्ने महसुस हुन्छ। यो यथार्थ पनि हो। हामीले नेपालका कार्यक्रमहरूलाई चाहिँ त्यो मोडालिटी नै छोटो बनाउनु पर्ने परिस्थिति निर्माण भइराखेको छ। सुरुवात गर्दै जाउँ। मैले अब अर्को पालि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई कार्यक्रम चाहिँ 1 घन्टाभित्र ट्याक्कै सक्ने गरेर, यहाँ कसैले बोल्दा रिसाउँछन् कि कसैले पालो पाएन भने रिसाउँछन् कि नभनिकन एकदम सीमित, बोल्ने मान्छेले पनि सीमित, तपाईँको यति मिनट समय छ भनेर पूर्व जानकारी दिने, त्यसो गरेर गर्ने खालको 1 घन्टामा सक्ने खालको गरेर गरौँ। यसले चाहिँ कार्यक्रममा सुन्ने मान्छेहरूलाई, बस्ने मान्छेहरूलाई पनि सहजता हुन्छ, आउने मान्छेलाई पनि सकियो भनेदेखि अब सकि त हालेछ भन्ने हुन्छ। एउटा यो गरौँ। तर मैले उहाँहरूलाई मात्रै भनेको होइन, नेपालकै हाम्रो कार्यक्रम सञ्चालन गर्ने मोडालिटी चाहिँ एकदम घन्टौँसम्म 6-7 घन्टासम्म कार्यक्रम गर्ने जुन चलन छ, यसलाई हामीले यो ट्रेन्डलाई तोड्नुपर्छ, छोटो गरौँ। हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि ट्याक्क एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा जान सहज हुन्छ। यसो गर्दा सबैको हित हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि यो कार्यक्रमको मोडालिटी रै पनि उहाँहरूले छोटो गर्नुभएको छ। आजको परिस्थितिमा अरू कार्यक्रमहरूको तुलनामा रै पनि छोटो गर्नुभएको छ। यसलाई अझ छोट्याउँ। विदेशहरूमा किन उहाँहरूले प्रगति गर्नुभएको छ भने टाइम is money भन्नुहुन्छ, अनि टाइम कार्यक्रमको पनि टाइम, कार्यक्रम सक्ने पनि टाइम भनेर ट्याक्कै छोटो समयमा गर्दाखेरि सबैलाई हित हुन्छ भनेर हो। हामीले पनि बिस्तारै बिस्तारै यो नजरलाई चाहिँ नि अँगाल्दै जाउँ, हामीले पनि त्यो कुरामा ध्यान दिनुपर्नेछ। अरू बाँकी त यो कार्यक्रमले सबै हितै गरेको छ। यहाँहरूसँग जोडिने मौका पायो। तिजको रहर आयो बरीलाई भन्ने हाम्रो मन्जु थापा दिदी, मैले नै थाहा पाएको थिइनँ, तपाईँले आज यहीँ बोलेर मैले थाहा पाएँ उहाँको यस्तो। जसले जे काम हो त्यही गर्नुपर्छ हजुर, जसको जे काम हो त्यही गर्नुपर्छ। म अब उहाँहरूलाई लक्ष्मी दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामी गाउने मान्छे बोल्न कस्तो अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यस्तै हो, जसको जे काम हो हामीले त्यही काम गऱ्यौँ भने राम्रोसँग आउँछ। त्यो यहाँहरूको आग्रहलाई म एकदम धन्यवाद दिँदै आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा, हामी सबैलाई जोडिने मौका दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।